पा खोजिस् मेरो लागि अना खोजिस् कि कोसँग गएर गर्लफ्रेन्ड मलाई छोडेर जान्छ अनि यिनीहरूलाई देखाउनलाई कि झ्याल खोले हस् र। हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ निर्ता शाह ठकुरी अनि म चाहिँ अहिले एकदम धेरै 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 लामो समयपछि युट्युबमा भिडियो बनाउँदैछु। सो माया गरिदिनु होला गाइज। अनि आज चाहिँ म घरमा यत्तिकै बिरामी थिएँ कि यत्तिकै सुतेर बसेँ, भर्खर उठेको म। अनि अहिले चाहिँ मेरो बुढा विदेशबाट आउनुभएको छ नि त। अनि त्यसपछि म चाहिँ बिहान बुढासँग रिसाइरहेको थिएँ कि, अनि यसो सोचेको आज बुढालाई प्र्याङ्क गरिदिउँ भन्ने मेरो दिमागमा आयो कि गाइज। अनि म चाहिँ बुढालाई आज प्र्याङ्क गर्छु। ऊ चाहिँ उता चोकमा गएको कि फेरि मलाई खाजा खान जाऊँ खाजा खान जाऊँ भन्थ्यो। अनि म फेरि उठ्नै झ्याउला र म त जान्न, म खान्न, आफै जाने आफै खाने भनेर म बिहानैदेखि रिसाइरहेको छु। अनि ऊ चाहिँ अहिले खाजा खान अर्को चोक गएको छ साथीहरू। अनि आज चाहिँ मैले उसलाई यस्तो खतरा प्र्याङ्क गर्छु, त कहाँ गएको थिइस्, के गर्न गएको थिइस् भनेर म चाहिँ प्र्याङ्क गर्नेवाला छु। अनि त्यो पनि भएन भने मेरो बुढा त्यस्तो केटीहरूसँग हिँड्ने त्यस्तो चाहिँ गर्दैन कि, फेरि त्यस्तो हाँस्छ, मलाई थाहा छ त्यो मैले भने नि हाँस्छ पत्याउन्न। अनि त्यही त्यो प्र्याङ्क गर्छु, त्यो प्र्याङ्क गरेर भएन भने चाहिँ फेरि मैले अर्को प्र्याङ्क गर्छु, किनकि म बिरामी भइरहेको छु अनि मलाई म कमजोर भएँ, मलाई यस्तो चक्कर लाग्यो भनिरहेको थिएँ कि मैले। अनि म चाहिँ आज म एकदम ढलेको उस गर्छु। त्यो पहिला चाहिँ त्यो कहाँ गएको थिइस् के गर्थिस् भनेर रिसाउँछु, त्यो वाला प्र्याङ्क गर्छु। त्यो पनि भएन भने साथीहरू म चाहिँ ढलिदिन्छु।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
सो साथीहरू म चाहिँ अब ऊ आउनुभन्दा पहिला नै क्यामेराहरू कता लुकाउने के गर्ने गरेर म चाहिँ चाँजो पाँजो मिलाउनु पर्छ साथीहरू। प्लिज साथीहरू है, मेरो चाहिँ 1000 सब्सक्राइबर पुग्न लाग्यो, मलाई चाहिँ सब्सक्राइब गरिदिनु होला गाइज, कमेन्ट गर्नुहोस्। आयो क्या? होइन होइन आएको छैन। साथीहरू मेरो भिडियोलाई माया गरिदिनुहोस् ल है त। म चाहिँ अब क्यामेराहरू लुकाउनुतर्फ लाग्छु है त साथीहरू। आउँछ कुनै कति बेला आउँछ, आउँदै आउनमा म गरेर टिङ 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 भनिदिनुहोस् त, रिस उठिसक्यो मलाई। उत्थ्यो 10 मिनटमा आउँछु भनेको गाइज। म चाहिँ आज यस्तो रुनेवाला छु, म त प्र्याङ्क गर्दा गर्दै जे पनि प्र्याङ्क गरिदिन सक्छु है गाइज। हेर्नु साँच्ची भनेको म त जे पनि प्र्याङ्क गरिदिन्छु आज त। यति रिस उठायो नि मलाई, आउँदै आउन यहाँ गाइज आयो। गाइज आयो आयो आयो, स्कुटर रोक्यो रोक्यो, आयो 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 आयो। क्यामेरा प्लिज, मलाई आज धोका नदे क्यामेरा। के हो नि?
खरबुजा।
ऊ त भित्र राखेर यहाँ नराखेको कि भित्र राखेर जाउँ।
खानु खरबुजा।
कहाँ गएको अहिलेसम्म?
चटपट खान गएको थिएँ म।
अस्मिताकोमा जान्छु भनेको होइन,
त्यहाँ एक प्लेट मोमो खाएँ, माथि गएर एक 50 रुपियाँको चटपट खाएँ।
एक्लै घिच्यो बस्यो।
ल्याइदिन्छु है भन्दाखेरि पर्दैन पर्दैन भन्छ।
मलाई झन् कोसँग गएछ होला कि
एकछिन बाहिर जानु त यस्तो गर्छ, विदेश जाँदा त्यस्तो लाउनु न।
के थाहा विदेश जाने अब चक्कर चल्यो कि यहाँ नि।
कोसँग
अनि मलाई किन नलिकन गएको त?
कोसँग सन्चो छैन भन्छ फेरि त्यहाँबाट।
बिहानबाट त्यसो गरी गरी आखिर यहाँ गएरै छोडो क्या।
त्यो बाहिरतिर डुल्न जाँदा पनि यति समय गर्दैन।
बिहानबाट चुमुक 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 गरे ह, मलाई यहाँ सन्चो छैन छोरा हेर्न पर्छ भन्दाखेरि पनि गयो। अनि किन गयो त नि? अनि त्यो कसैले बोलाएर त गइस होला नि। अघि कानमा इयरफोन खोसेर बसी तिस्के रे। कस्तो टाउको दुखेर टाउको यहाँ मान्छेको फुट्ला जस्तो गरेँ। कपडा पनि मोजा पनि त्यत्तिकै छोडेर गएको।
कहाँ म धुन्दै गरेँ नि छोरोको कपडा सँगै राखेको थिएँ मैले।
छोरो पनि उठ्यो। मलाई त यस्तो चक्कर लाग्यो।
त्यो उस खाउ न, पानी नपुगेर हो तिमी।
टाउको मालिस गरिदेऊ न।
पानी पियो कि खरबुजा काट्ने?
खान्न खरबुजा सर्बुजा।
खाए पनि हुन्छ त नि, अलिकति खुन बढ्छ। उस खोजेको अनुहार भन्नु सोधेको पाएन नि।
पा खोजिस्, मेरो लागि अनार खोजिस् कि कोसँग गएर गर्लफ्रेन्डले?
खोजेको त नि अनुहार।
ओ छोरा नि
गर्लफ्रेन्ड गर्लफ्रेन्ड भन्छ यार, लास्ट के हँस लाग्ने गर्ने यार।
अनि यहाँ बसेर कोसँग यहाँ काना इयरफोनमा जोडेर बसिदिस् त?
गर्लफ्रेन्ड गर्लफ्रेन्ड गरेर
अनि त्यही भएर त गइस् नि अहिले।
ल गेम खेलेर आएको त म गेम खेल्दाखेरि पनि घरै बसेर गेम खेल्दाखेरि फेरि ऊ कराउँछ, एकछिन गेम खेलेको।
अनि म भोलि जान्छु भनेको होइन तिमीले? तिमीले म भोलि जान्छु आज गइनँ हे झ्याउलाई भनेको हो कि होइन?
अन्त खाजा खान गएको होइन म,
अनि मलाई किन लगेनौ चाहिँ खाजा? म नि त भोकै थिएँ। मैले आज छोरालाई मैले लिएर जाऊ भनेको किन लगेन छोरालाई?
ल लिएर जान्छु त भनेको नि। अनि
तेरो केटीले छोरा लिएर आइस् भन्छ भनेर।
लास्टै बाबु उठे के हो
हेरे कुरा नमोड, मलाई रिस उठ्यो।
के कुरा नमोडला के पाइयो त। ल
नभए अस्मिताको खाजा किन बुढी बजार गयो त?
चटपट खाना
कोसँग गयो त?
एक्लैको कस्तो लास्टै होला।
मेरो त वास्तै छैन, यत्रो सन्चो छैन है, बिहानबाट त्यत्रो काम गरेको। अह एउटा काम सकाइस् मलाई। पहिला पहिला त कति केयर गर्थिस्, अहिले के भयो हो कि नै?
ल कस्तो
बिहान खाना पकाउने भाँडा एकचोटि भाँडा म माझ्छु, तिमीलाई गाह्रो भयो तिमी सुत भनेर भन्यो। कपडा धोए त्यत्रो बिहान उठेर। तिमी किन यति चेन्ज भएको आजकल?
के चेन्ज?
हो त के रे? अनि म कतिचोटि रिसाएँ, फकाइस् मलाई एकचोटि।
ल के रिसाएको होला
के रिसाएको
हो त के नि, त्यसै पनि रिसाएर उस गर्छ।
उता जा, उता जा। नगरे मलाई धोको बेलामा छोडेर जान्छ अनि।
ल सुत ल, म तिमीलाई खाना पकाएर खुवाउँछु। ल ल सुत ल।
पकाइस् खाना।
पानी कम भएर भनेको, अनि त्यहाँबाट झन् पानी खाऊ भनेको। म तिमीलाई अङ्गुर धोएर ल्याइदिन्छु, लाम्रो अङ्गुर रहेछ त्यहाँ माथि।
खान मलाई केही खानु मन छैन। मलाई यहाँ यो पेट यहाँ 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 कोपारेर यहाँ त कस्तो भयो भन्ने त मलाई थाहा नि।
के खान्छौ त नि? केही नखाने, पानी धरी नखाने, अनि कहाँबाट हुन्छ त अनि?
यस्तो हुँदा पनि मलाई माया गर्दैन। जब बुढो भन्ने नि त्यस्तै रहेछ। जाँठो हो त।
के माया गरेन र मैले?
बिहानबाट हो कि बिहानबाट त्यस्तो बिरामी थाहा नि उसलाई कस्तो हुन्छ नि थाहा नि। अरूले नबुझे नि तिमीले त बुझ्न पर्छ नि।
ल के गरेन र मैले? बस कहाँ बस बस ल ल ल बस।
कहिले बस्छ भन्ने हुन्छ उहाँ आफू कोसँग गएर आइसकेर।
कोसँग भन्छ गाँठे यार, कोसँग भन्ने र म?
खै घाँटी साटी पनि केही त लिएन।
यति हराएर ऊ देखा, ऊ ज्याकेट जाऊ सुँग, ज्याकेट ल जाऊ, त्यति साह्रै शङ्का लाग्यो जाऊ ज्याकेट सुँग, लास्टै शङ्का गर्ने यार।
मलाई बिहानबाट हो कि चुमुक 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 भएको।
के बिहानबाट म बिहान कस्तो कुरा गर्ने यार, कसलाई भेट्न जानु छ र भनेको?
गइस होला नि भुपू मायाहरूलाई भेट्न होला नि लक्ष्मी मावितिर।
लास्टै रहेछ तिमी त, त्यस्तो नि सोध्छौ।
के उनीहरूलाई देखाउनलाई के झ्याल खोले हस् र?
बस के बस, त्यो बिरामी भएको झन् त्यही यस्तो यस्तो
नहाँस है, नहाँस भनिछु झन्, नहाँस भनिछु के, किन हाँस्यो र?
तिमी रिसाएको त हाँस जस्तो देखिन्छ कि। ल बस न, बस के बस। त्यो कहाँ गयो यसले मोबाइल प्र्याङ्क त हाने होइन, गयो यसले मोबाइल प्र्याङ्क त हाने होइन।
छेकेर आज।
या।
के या हो र? मोबाइल कहाँ राखेँ यसले? पक्कै पनि भिडियो बनाएको है क्या। मैले मोबाइल हेर्नु लागेँ, मोबाइल कहाँ राखेको यसले? त्यहीँ राखेको।
थाहा पायो गाइस, यस्तो छ यो। तर यो कहाँ त गयो क्या, कोसँग गएर आएको त हो यो? थाहा मलाई कस्तो धमिलो आएको हो। म दूर झन् यो ठ्याक्कै यो उस गरेर गर्छु भनेको। भन कहाँ गएर आयो?
चटपट खाएर आएको कि।
गाइस, थाहा पाएर मर्यो मगरेले।
के थाहा पाएर मर्यो र?
सो गाइज, मैले चाहिँ यस्तो प्र्याङ्क गर्छु भन्ने सोचेको थिएँ, तर के गर्ने है, प्र्याङ्क चाहिँ उसले थाहा पाइहाल्यो। ठ्याक्क मैले यस्तो एक्टिङ सुरु गर्दै थिएँ, ठ्याक्कै थाहा पाएँ, ठ्याक्कै देखिहाल्यो। अब के गर्ने, जस्तो भए पनि माया गरिदिनु होला साथीहरू मेरो प्र्याङ्क भिडियोलाई। अनि कसरी देखेर तिमीले? पहिला त देखेको थियो कि देखेको थिएन?
सुरुमा त देखेको थिएन, पछि चाहिँ यसो मोबाइल हेरेको कस्तो भने चाहिँ ठ्याक्कै याद आयो, यो मोबाइल कहाँ राखेको मैले? मैले तिम्रो मेरो त्यहाँ राखेँ अनि मेरो तिम्रोबाट मोबाइल हेर्न लागेको त अनि तिम्रो मोबाइल देखेन। यसले प्र्याङ्क गर्न लाग्छ है क्या भनेर नि यता हेरेको त त्यहीँ रहेछ नि कुनामा।
ल गाइज है, ल सबैले माया गरिदिनु हाम्रो भिडियोलाई, अनि त्यसपछि सब्सक्राइब गर्न नबिर्सिनु। मेरो 1K पुग्न लागेको छ, अनि 1K चाहिँ पुऱ्याइदिनु है त गाइज।